गुणस्तरीय शिक्षाको लागि स्वच्छ सफा वातावरण नै पहिलो आवश्यकता हो। म करिश्मा छेत्रीको तर्फबाट न्यानो अभिवादन टक्राउँछु। नमस्कार। म यस नेसनल एकाडेमीको 12 कक्षाको अध्ययनरत छात्रा हुँ। म यस कलेजमा अध्ययन गर्न पाउँदाखेरि एकदम भाग्यमानी ठान्छु र म एकदमै खुसी महसुस गरेको छु। एजुकेसन मात्रै नभएर हामीले यस नेसनल एकाडेमी, मैले नै भनौँ, मैले नै पनि एकदमै धेरै एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूमा पनि भाग लिन पाएँ। यहाँनिर त्यो एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा पनि जोड दिनुहुन्छ, जस्तै भयो डान्सिङ, मोडलिङ, सिङ्गिङ, एक्टिङ। यही नेसनल एकाडेमीबाटै मैले पनि नाटकमा भाग लिएँ। म नाटक सिकेँ, अनि त्यसपछि म सिङ्गिङहरू भयो, नृत्य भयो, त्यस्तोमा भाग लिन पाएँ। त्यसको लागि म नेसनल एकाडेमीलाई एकदमै धन्यवाद व्यक्त गर्न चाहन्छु। अनि यस नेसनल एकाडेमीको वातावरण चाहिँ एकदमै सुन्दर, स्वच्छ, हराभरा पनि छ। यस कारणले गर्दाखेरि विद्यार्थीहरूलाई पढ्नमा त्यस्तो डिस्टर्बेन्सहरू पनि आउँदैन। नर्मल्ली हामीलाई पनि त्यस्तो डिस्टर्बेन्सहरू आएको थिएन। यहाँको टिचरहरू पनि एकदमै हामीसँग फ्रेन्डली हुनुहुन्छ। उहाँहरू टिचर्सहरू जस्तो नभएर उहाँहरू चाहिँ हामीलाई साथी, हाम्रो जस्ट फ्रेन्ड हुन्छ नि, हो त्यसरी फ्रेन्ड जसरी उहाँहरूले हामीलाई ट्रिट गर्नुहुन्थ्यो। यो कलेजबाट चाहिँ मैले धेरै कुराहरू सिक्ने अवसर पनि पाएकी छु। भाइ बहिनीहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू पनि यो कलेजमा जोइन हुनुभयो भने किताब बुकहरूसँग मात्र रिलेटेड नभएर तपाईँहरूलाई बाहिरी ज्ञानहरू धेरै सिक्न पाउनुहुन्छ। जस्तै हामीले नै पनि किताबबाट, त्यो किताबको पढाइ भनेको त घोकन्दे पढाइ हुन्छ कि, त्यो घोकन्दे पढाइलाई नलिएर यहाँनिर चाहिँ हामीलाई जीवन्त जीवन के हो, जीवन्त कस्तो हुन्छ भनेर उहाँहरूले सिकाउनुहुन्छ। त्यो भयो भने तपाईँहरूलाई पनि सहज हुन्छ। अनि म भाइ बहिनीहरूलाई के भन्छु भने तपाईँहरू पनि यस कलेजमा जोइन हुनुहोस्। अनि अन्तिममा चाहिँ म यस नेसनल एकाडेमीको गुरुबा, गुरु म्यामहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। हस् त, धन्यवाद।